हिजो अलिजे लाइभमा आएपछि गेम खेल्ने क्रममा आयुषले बाघ गिफ्ट दिँदै सानदार ईन्ट्री गरेका थिए, जुन भिडियो यति बेला टिकटकमा भाइरल पनि भइरहेको छ, जहाँ अलिजेले धन्यवाद मेरो जान भन्दै निकै खुसी भएको हामीले भिडियोमा देख्न सक्छौँ।
Thank you, John. Thank you.
साथीहरू, मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज चाहिँ मैले भनौँ सधैँ मैले चाहिँ भइभरको भिडियो बनाइरहन्छु एलिजा र आयुषको। भनौँ न टिकटकमा चाहिँ हाम्रो बुहारी नानीलाई चाहिँ भनौँ न अहिले बुहारी नानी चाहिँ दुबईमा छ। ए भनौँ हाम्रो आयुष भाइले चाहिँ टिकटकमा चाहिँ भनौँ न बाघ चाहिँ गिफ्ट फालेको रहेछ, सपोर्टर गरेको छ, गेम खेल्दा सपोर्ट गरेको रहेछ। किनभने आफ्नै श्रीमतीलाई त अब सपोर्ट त गर्नु परिहाल्यो होइन। भनौँ न कति सपोर्ट गर्छ देख्नु, त्यो बाघ फाल्दा कति कोइन राख्नुपर्छ, त्यो कोइन हो, त्यो पैसा तिरेर राखेर कोइन फाल्यो टिकटकमा। यो हेटर्सहरूको लागि एकदम दुःखको खबर छ क्या साथीहरू, किनभने कति सपोर्ट गर्छ भन्छ नि, ए मिडिया छैन रे उनीहरूको डिभोर्स हुनु ला रे यताउति हो त कसले भने होइन। त्यस कारण यो फेकेहरूको कुरा नसुन्नु, यो रमेश फेकेहरूको कुरा नसुन्नु भनेको कारण त्यो कि उनीहरूले यस्तो मजाले मिलेको छ नि, मिलेको छ। अब अहिले किनभने भाइ चाहिँ आर्टिकलमा अलिक व्यस्त भएर बिजी भएको छ कि अब एलिजा पनि अब चाँडै नै लगभग अब आउँछ होला सायद चाँडै नै नेपाल, किनभने आर्टिकल चाहिँ अब त्यहाँ बनाइरहेको छ कि भाइले चाहिँ नभ्याएको कारण अब गर्मी महिना आयो त, गर्मी महिना आर्टिकल त फटाफट बिकिरहेको छ होइन। गर्मी महिना किन यो फेरि पसलमा जस्तो यो किन्नु पाउँदैन, यो भनेको जसलाई मनपर्छ यो अर्डर दिएर भनौँ न बुकिङ गर्नुपर्छ। यसको लागि पहिला सुरु इमेलमा चाहिँ म्यासेज गरेर बुकिङ गर्नुपर्छ। बुकिङ गरेपछि र अनि यो अब यो बाहिरबाट पनि आउँछ, यो इन्टरनेसनल आउँछ यो भने अब कोही दुबईबाट अर्डर भाइ, कोही कतारबाट होला, कोही अब साउदीबाट होला, कोही अस्ट्रेलिया अमेरिका जताबाट आउँछ, जता जता नेपालीहरू जता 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 भाइको व्यापार भइरहेछ, राम्रो भइरहेछ। भनौँ बिजनेसमा भ्याएको कारणले गर्दा भाइ चाहिँ भ्लगमा नआएको, अस्ति नै एउटा भ्लग बनाएको थियो तर म अलिकति नभ्याएर नआएको हो भनेर भ्लग पनि बनाएको थिएँ, मैले हालेको नि तपाईँले पनि हेर्नुभएको छ। त्यस कारण यो अरूको कुरा नपत्याउनु होला कि भाइ बहिनीलाई यसरी नै सपोर्ट गरिरहनु होला साथीहरू भन्न चाहन्छु। र त्यस्तो नयाँ अहिले अपडेट त केही पनि आएको छैन, नयाँ त्यस्तो अपडेट त केही पनि आएको छैन, किनभने अब अहिले भनौँ न त्यो नयाँ त्यस्तो केही अपडेट आएको छैन, त्यही नै हो। अब भाइ बहिनीहरू राम्रोसितले बसोस् र भनौँ न एली पहिला र अहिले जस्तो उनीहरूको पहिला माया थियो अहिले पनि त्यस्तै माया छ र अहिले त्यति नै सपोर्ट गरिरहेको छ। गेम खेल्दाखेरि चाहिँ आयुष चाहिँ ठुल्ठुलो गिफ्ट फालिदिने होइन, कहिले युनिभर्स फालिदिने, कहिले बाघ फालिदिने, यस्तो सपोर्ट एकदम गर्छ। किनभने यो हतपति गिफ्टरले फाल्दैन, किनभने उसले त अब मैले मेरो पैसा गयो त के भने त आफ्नै बुढीले भने जस्तै उसले चाहिँ भनौँ न आफ्नै बुढीले माया गरेर त त्यो फालिदिएको क्या साथीहरूले। हेटर्सहरूले त भन्थ्यो नि ए अब छुट्टी यिनीहरूको आइले छुट्टी अब आइले उसको माया छैन जे पनि भन्दैन कि मैले मुख छ भन्दा प्याच नबोल्नु, बस्दा भने थ्याच नबस्नु के गर्ने बुझेर के 2 मिनटको भिडियो हेरेर जे पाइ त्यही भन्ने नि, राम्रो बोल्दा बोल्दा अलिकति नराम्रो भयो त त्यही नराम्रो चाहिँ हालिदिरहेको हुन्छ कि, त्यो राम्रो चाहिँ हाल्दै हुँदैन कि, काटेर युट्युबरहरूले के गरेर हाल्छ भने राम्रो त नहाली नराम्रो हाल्ने हुन्छ। त्यस कारण चाहिँ 2 मिनटको भिडियो हेरेर जे पाइ त्यही अर्काको बारेमा चाहिँ नराम्रो बोलिदिने, नराम्रो भिडियो हालिदिने चाहिँ नगर्नु होला है साथीहरू। सबैजनालाई किन अनुरोध गर्छु म त, किनभने सबैजना दाजुभाइ नै हो भनौँ न, हामी नेपाली हो कि अब जहाँ बसे पनि जुनै ठाउँमा बसे पनि दाजुभाइ त दाजुभाइ नै पऱ्यो नि होइन, नेपाली भयो सबैजना। त्यस कारण म के भन्छु नि, तपाईँहरूलाई अर्काको नराम्रो भिडियो हालेर तपाईँलाई के फाइदा हुन्छ र? फाइदा के हुन्छ? 2-4 हजार भ्युज आउला बढी, भनौँ न 2-4 हजार पैसा बढी आउला, बस त्यति त हो नि यार। अर्का यसरी बेइज्जत नगर्नु, भएको भिडियो राख्नु न, भएको भिडियो राख्नु के। 2 मिनटको भिडियो हेर्दा म जे पाइ त्यही भिडियो बनाएर राखिरहेको छ, जे पाइ त्यही भनिदिने, अनि एउटा भिडियो बनाएपछि ओइ ओइ यस्तो हो त रहेछ नि, ए यो त खत्तम रहेछ नि हो भनेर अर्कोले बनाइदिए, अर्कोले बनाइदिए, त्यसरी खै त्यही नगर्नु होला है। पुरा भिडियो बनाउनु भन्दा अगाडि पहिला पुरा डिटेलली बुझ्नु होला होइन, उनीहरूको कस्तो भइरहेछ के भइरहेछ होइन, पुरा सबुत सहित बोल्दाखेरि चाहिँ ठिक हुन्छ होइन, नत्र त्यो हवा तालमा हच्चाएको भएर चाहिँ नबोल्दै हुँदैन, किनभने तपाईँहरूलाई नै घाटा छ क्या, तपाईँले बोल्छ पछि तपाईँहरूलाई नै गिल्टी फिल हुन्छ कि मैले यसरी नबोल्दा भए हुन्थ्यो, मैले यस्तो नगर्दा भए हुन्थ्यो है, अब बोलिदिइहाल्यो भने कतिले त कस्तो गर्छ भने भिडियो सेभ गरेर राखिरहेको हुन्छ, तपाईँहरूको थाहा छ नि, तपाईँले भिडियो बनाइरहेको हुन्छ नि, भिडियो सेभ गरेर राखिरहेको हुन्छ। भनिहाल्छ नि, अझै भाइले चाह्यो भने त, आयुषले चाह्यो भने त तपाईँलाई रिपोर्ट हाल्यो नि, त्यस्तो आइडी पनि उनीसम्म बढी हुन्छ, मैले भनिरहेको छु त्यस्तो आइडियाहरू पनि उनीसम्म बढी हुन्छ। तर भाइले त भनिरहेको छ जबसम्म मेरो नाम छ तबसम्म खास मैले गर्दा राम्रो रोटी खानु पाइरहेको छ, खास उसको बालबच्चा भइरहेको छ होस् भनेर छोडिदिरहेको छ भाइले, फेरि ड्रम छोडिदिरहेको छ भने भाइलाई त त्यो टेन्सनै छैन कि एक कानले सुन्ने अर्को कानले उडाइदिने कि मतलब छैन उसको मनमा त्यो लाग्छ, तपाईँले जे भने उसको मनमा केही लाग्दैन लाग्दैन। तर भने नि मिडियाले जे पनि भन्छन् कि कहिले अब उनीहरूलाई के बनाउनु के बनाउनु हुन्छ होला, अनि जे मलाई त्यही बोलिदिएका, जे मलाई त्यही भनिदिएका होइन। बिचरा सोझो भएर नि होला, सोझो पनि अति भयो क्या, धेरै सोझो हुनु हुँदैन भाइ, धेरै सोझो भए पनि समाजले हेप्छ, धेरै सोझो पनि काम छैन कि अहिलेको जमानामा। तिमीलाई अब जे पाइ त्यही भनिरहेको छ, तिमी सुहाइरहेको छ, कति हिम्मत यार। त्यस्तो मलाई भने भाइ म पनि सहनु सक्दिनँ होला साथीहरू। मान्छे एउटा हुन्छ नि त, एउटा रिस्क हुन्छ नि त होइन, त्यस्तो सहन सक्दैन। उसलाई जे भने उसलाई त मतलब छैन, किनभने त्यही कारणले गर्दा ऊ अनलाइनमा आउँदैन अहिले, त्यस्तो के हेर्दै हेर्दैन, आफ्नो बिजनेसतिर फोकस छ त उसको। अब पहिला जस्तै अब भनौँ न टिकटकमा आइरहने ब्लग बनाइरहने भने केही फरक पर्थ्यो होला सायद होइन भाइलाई पनि। अब अहिले त भाइ त आफ्नै सामान बनाउन डिजाइनमा बनाउन व्यस्त छ होइन, अब सामान पुऱ्याउनु पऱ्यो सबै, अब उसको जिम्मा आफ्नै कम्पनी भएपछि जिम्मा अलिक बढी हुन्छ नि त होइन। अब पहिला जस्तो फुर्सद छैन, अब काम गर्नुपर्छ। त्यस कारणले गर्दा साथीहरू भाइको चाहिँ भ्लग भएन भने, भाइ चाहिँ टिकटकमा आएन भने चाहिँ नरिसाउनु होला, किन काम सबभन्दा ठुलो कुरो काम हो साथीहरू, काम पछि हो कि काम। जस्तै अब भनौँ मेरो पनि अब 24 घन्टै मैले मेरो पनि भ्याएको छैन, काम छैन भए त मैले लामो
पक्कै हेर्नुभयो होला। आयुष खै भनेर अलिजे लाइभमा आउँदा प्रश्न गर्नेहरूलाई आयुष आफूलाई हेर्न लाइभमा आउने गरेको भन्दै पटक पटक अलिजेले बताउने गरेकी थिइन्। कतिपयले उनले बोलेका कुरा सत्य नभएको भन्दै खेदो समेत खन्ने गरेका थिए, तर अलिजेको यो लाइभबाट कुरा काट्नेहरुको मुखमा चाबी लागेको छ। हिजो अलिजे लाइभमा आएपछि गेम खेल्ने क्रममा आयुषले बाघ गिफ्ट दिँदै सानदार ईन्ट्री गरेका थिए, जुन भिडियो यति बेला टिकटकमा भाइरल पनि भइरहेको छ, जहाँ अलिजेले धन्यवाद मेरो जान भन्दै निकै खुसी भएको हामीले भिडियोमा देख्न सक्छौँ।
Thank you, John. Thank you. Oh no! Oh my God.
Ayush TikTok लाइभमा नआए पनि अलिजे लाइभमा भएको बेला लाइभ हेर्न आउन थालेका छन्। उनी अहिले एवाइजेडको थर्ड आर्टिकल बेच्नमा व्यस्त रहेका छन् भने अलिजे दुबईमा रहेकी छन्। आशा छ आयुष पनि पक्कै लाइभमा फर्किनेछन् र हामीले फेरि आयुजेको लाइभ हेर्न पाउँ।
मैले पनि भनौँ लामो लामो भिडियो बनाउँछु, अब मेरो काम भएर म छोटो छोटो भिडियो बनाउँछु, मलाई पनि थाकेर आएको हुन्छ। त्यस कारण मैले कहिले 7 मिनटको भिडियो राखिरहेको हुन्छ, कहिले 8 मिनटको, अब फुर्सद भएर मजाले फुर्सद भएर 14 मिनटको 15 मिनटको भिडियो पनि बनाएको हुन्छ साथीहरू। किनभने एउटा भिडियो बनाउनु मलाई लगभग 1 घन्टादेखिको 1.5 घन्टा लाग्छ, एडिट गर्नु पऱ्यो, भिडियो एडिट गर्नु पऱ्यो, अब होइन टाइम लाग्छ नि त सबैको समय। अब त्यतिखेर फेरि गर्दा त काम जाने बेला हुन्छ, त्यही त हो नि साथीहरू। त्यस कारणले गर्दाखेरि यसरी नै सपोर्ट गर्नु होला रन्जित बलामीलाई होइन। मेरो च्यानलको नाम तथ्य सत्य तपाईँलाई थाहा नै छ साथीहरू होइन। कुन ठाउँबाट हेरिरहनु भएको छ कमेन्ट र मेसेज गर्नु सक्नुहुन्छ। अब भाइलाई र बुहारीलाई के भन्नु चाहनुहुन्छ त्यो पनि कमेन्ट मेसेज गर्नु सक्नुहुन्छ होइन। अब एलिजा चाहिँ भनौँ न एकदम चाँडै नै फर्किनु कोसिस गरिरहेको छ नेपाल आइसले भनेको, अब तिमी चाँडै फर्क, अब धेरै बसिएको छ चाँडै फर्क भनेको छ, अब चाँडै फर्किनु लागेको छ साथीहरू। र सानो एउटा क्लिप चाहिँ मैले पहिला सुरु हालिदिन्छु, मैले भिडियो आउनुभन्दा अगाडि त्यो बाघ फालेको भिडियो चाहिँ म तपाईँको त्यो सामु राख्ने हेर्नु होला र सपोर्ट गर्नु होला, यसरी साथ दिनु होला र भन्नु चाहन्छु। र आज चाहिँ म धेरै लामो भिडियो बनाउँदैन साथीहरू, आज म लगभग 7-8 मिनटको भिडियो बनाउँछु होला, लगभग 6.5 मिनट जति भइहाल्यो। अनि के भन्न चाहन्छु भने साथीहरू, को कोले चाहिँ भनौँ न भाइहरूको आर्टिकल किन्यो त, जो जसले किने त्यसले यस लेखेर पठाउनु होला, जो जसले किने त्यसले नो लेखेर पठाउनु होला। त्यो नो लेखेर भनौँ न लेखेर पठाउनु मान्छे साथीभाइहरूले पनि किनिदिनु होला, सपोर्ट गरिदिनु होला नि, किनभने हामी लुगा त जसरी नै लाउनु परिहाल्छ हो किन, गरिब महिना अरू किन्नु परिहाल्छ, भाइकै किन्ने नि, भाइकै कम्पनी छ त भाइबाटै किन्ने नि, अरूबाट किन किन्नु पऱ्यो नि साथीहरू, त्यस कारण भाइबाटै किन्ने। त्यस कारणले गर्दा तपाईँहरूलाई भाइको ब्रान्डेड पनि हुन्छ, कपडा पनि एकदम राम्रो बनाउँछ कि क्वालिटीमै राम्रो छ, गर्मीमा कपडा एकदम शीतल पनि छ साथीहरू। त्यस कारणले गर्दा केही सामान चाहियो भने चाहिँ भाइकोबाट गएर किन्नु होला, अर्डर गर्नुपर्छ पहिला सुरु, भाइको चाहिँ पसलमा किने जस्तो पाउँदैन साथीहरू है त। भन्दै म चाहिँ आजको लागि चाहिँ म चाहिँ बिदा हुन चाहन्छु साथीहरू। तपाईँलाई भिडियो मेरो कस्तो लाग्यो होइन, कहिलेकाहीँ गल्ती पनि बोल्नु सक्छु बोल्दा बोल्दा होइन, नरिसाउनु होला होइन, केही गल्ती भयो मबाट भयो भने माफी माग्न चाहन्छु दुई हात जोडेर, केही गल्ती भयो भने चाहिँ होइन। कहिलेकाहीँ मान्छेको यो जिब्रो हो नि त, यो लडबडिन्छ, कहिलेकाहीँ गल्ती बोल्नु पनि सक्छ। त्यस कारण यो हेटरको लागि फेरि एउटा गल्ती बोल्यो भने ए सपोर्टरले यस्तो यस्तो सपोर्टर त्यो दिन यसको कुरा गर्थ्यो, यसको भनौँ न सपोर्ट गर्थ्यो, आज गाली गरेछ भन्ला फेरि होइन। त्यस कारणले गर्दा म के यो हेटरको लागि चाहिँ एउटा मैले राखेको भिडियोले चाहिँ उनीहरूले भिडियो चाहिँ बनाउनु चाहिँ नपरोस् भनेको चाहिँ मतलब मैले त राम्रै नै जहिले नै बोल्छु, तर कहिलेकाहीँ त्यस्तो नराम्रो पनि हुन्छ, कहिलेकाहीँ मुखमा आउनु सक्छ नि, शब्द आउँछ नि, मान्छेले याद गरेको हुन्छ नि, एडिट गरेर बिर्सिन्छ, तर हालिदिन्छ कि लास्टमा त्यहीले फेरि ठुलो भण्डा हुन्छ, भण्डाफोर हुन्छ। त्यस कारणले गर्दा म के भन्न चाहन्छु यसरी नै मलाई सपोर्ट गर्नु होला साथीहरू। न तपाईँले अर्को मेरो भिडियो हेर्दैन जस्तो भिडियो हेर्नु होला, तपाईँलाई के मन परेन मेरो भिडियो साथीहरू, के भइरहेको छ, त्यस कारणले गर्दा भिडियो अन्तिमसम्म हेर्नु होला र च्यानललाई सब्सक्राइब र बेल आइकन।